आदरणीय दर्शकवृन्द, हाम्रो बराहक्षेत्र नगरपालिकामा मेयर साहब रमेश कार्कीज्यूले उपमेयरलाई 92 लाखको गाडी किनिदिनु भएछ। यो खुसियालीमा अब आम हामी कृषकहरूलाई चाहिँ पानी नपरेको यो खडेरी लागेको अवस्थामा, रोपाइँ रोप्न नसकिरहेको अवस्थामा म जनताहरूलाई आलु बाँड्न गइरहेको छु। तपाईँलाई थाहा छ, हाम्रो मेयर साहबले उपमेयरलाई 92 लाखको गाडी किनिदिनु भएछ। यस्तो खुसियालीमा म तपाईँ कृषकलाई आलु उपहार दिन गइरहेको छु।
धन्यवाद। त्यो आलु छ नि।
केही भन्नुहुन्छ तपाईँ?
अब 92 लाखको त गाडी किन्यो, हामीलाई चाहिँ यसो 6-7 लाख रुपियाँ, 8-10 लाख रुपियाँ दिएदेखि हामी पनि त्यसो सिँचाइ ल्याउँथ्यौँ होला।
जे भए पनि गाडी किन्यो, खुसी त भइयो नि हामी।
गाडी किने कसरी खुसी
अब हामी फेरि तपाईँलाई आलु थपिन्छ, फेरि आलु खानुहोस् है।
आलु त खान्छु। जनताले कसरी त्यो गाडी किने कसरी खुसी भयो? जनतालाई खुसी बनाउने कि ऊ गाडी चलाएर हिँड्ने? उसैका, यता सुन्नुहोस् है एउटा कुरो, उसैका उपमेयरकै सबै स्वकीय सचिव को छ? छोरो छ होइन? छ होइन? उसैकै बुहारी त्यहाँ स्वास्थ्य चौकीमा चाहिँ सहयोगी हुनुहुन्छ होइन? उसैकाले मात्रै काम भेट्छन्, उसैकाले मात्रै रोजगारी भेट्छ भने यी आम जनताले भेट्छन्, भेट्दैन होला हजुर?
खोइ त्यो त अब उहाँलाई पनि सोध्नुपर्छ है।
यो आम जनताले अरू
मलाई त खुसियाली लागेको छ, धेरै खुसियाली लागेको छ। म आलु बाँड्दैछु। अब यहाँ हाम्रा अर्का एकजना कृषक हुनुहुन्छ, पानी नपरेर तपाईँलाई खुसियालीमा 92 लाख गाडी किनेको छ, खुसी हुनुहोस् न तपाईँ।
पानी खेतमा हिलो छ, केही छैन।
तपाईँ खुसी आलु। केही भन्नु छ भने भन्नुहोस् है। आज गाडी किनेको खुसियालीमा पहिला आलु।
अब गाडी अब 92 लाख गाडी यसपालि किन्नुभयो। अब 84मा चुनाव जितेर 1 करोड 20 लाखको गाडी किन्नुपर्छ हाम्रो उपमेयर साहबले।
भने जनतालाई विकास गर्नु
जनतालाई विकास चाहिँदैन, जनतालाई केही नभए हुन्छ, सिर्फ उहाँले गाडी किन्ने अनि तपाईँको उहाँहरू चढ्ने चिल्ला गाडीमा, उहाँलाई चिल्ला गाडीमा चढ्ने, जनतालाई पानी पनि चाहिँदैन, सिँचाइ केही चाहिँदैन, केही चाहिँदैन, बाटो चाहिँदैन।
एकछिन उहाँको कुरा सक्नु। बाटो पनि चाहिँदैन,
उहाँहरूलाई को हिँड्ने बाटो चिल्ला गाडीमा राम्रो बाटो बनाइहाल्नुहुन्छ, हामीलाई केही चाहिँदैन।
ल अब उहाँ बुढो मान्छेलाई पनि म आलु दिनु गइरहेको छु। क्यामेराम्यान अलिक वर आइदिनु होला।
के भन्नु पर्यो?
ल केही भन्नु पर्दैन। 92 लाखको गाडी किन्नु भएको छ उपमेयरले, आज हामी धेरै खुसी छौँ। ल हामी चाहिँ आलु खाएर खुसियाली मनाउँछौँ।
आलु खाएर हामी खुसियाली भयो, 92 गाडी उपेर किनिदेऊ, हामीलाई चाहिँ आलु मात्रै देऊ।
त्यही पनि हामी खुसी छौँ। तपाईँ एकछिन पिसाउनुहोस् त। थाहा छ, हाम्रो नगरपालिकामा मेयर साहबले उपमेयरलाई 92 लाखको गाडी किनिदिनु भएछ। यत्रो यो खुसियालीमा आज म खुसियाली बाँड्न गइरहेछु, तपाईँलाई आलु उपहार दिँदैछु। केही भन्न चाहनुहुन्छ?
हामी जस्ता अपाङ्गलाई चाहिँ नहेर्नु, नेताहरूले चाहिँ 92 92 लाखको गाडी किनेर कुदाउनु, धेरै धेरै धन्यवाद छ।